जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको। गाग्री लगिसक्नुभयो।
त्यो गाग्रीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा? म हालिदिउँ अहिले।
प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू, एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो, हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो दुर्बिनले क्या।
अब भर्खरै मात्रै खाने।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अख्तियारको पत्रको जवाफमा पत्र पठाएका छन्। अख्तियारलाई लेखेको जवाफी पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै मेयर साम्पाङले श्रमदान गरेर पानी ल्याउने जनता र नेताको पछि नलाग्न अख्तियारलाई ठट्यौली शैलीमा चेतावनी दिएका छन्। उनले वाइड बडी, दमक भ्यू टावर जस्ता विषय हेर्न छाडेर श्रमदान गर्ने जनताको पछि लाग्दा तिर्खाएको जनताको श्राप लाग्ला भन्दै अख्तियारलाई ध्यानाकर्षण गराएका छन्। धरानमा श्रमदानबाट पानी ल्याउन लागि परेका मेयर हर्कबहादुर राईले राज्यको स्रोत साधन दुरुपयोग गरेको भन्दै अख्तियारले चासो राखेको छ। त्यसैको जवाफमा उनले यस्तो जवाफ दिएका हुन्। उनले गम्भीर मुद्दाहरूमा चासो नराखी समर्थक र सहयोगीहरूको आर्थिक भौतिक सहयोगमा धरानमा पानी ल्याउन खोज्दा उल्टै मुद्दा हाल्दै पत्र काट्दै गरेकोमा दुःख पनि पोखेका छन्। पानी माग्न जनता त्यता आउन सक्ने भन्दै हर्कले श्रम अभियानको खेदो खन्दा तिर्खाएका मानिसको श्राप लाग्ने जवाफ अख्तियारलाई पठाएका छन्। अख्तियारले उनलाई माघ 2 गते उजुरीको जवाफ माग्दै पत्र काटेको थियो। यस्तो छ हर्कले अख्तियारलाई दिएको जवाफ। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, इटहरी, सुनसरी। विषय राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा। उपर्युक्त सम्बन्धमा त्यहाँ आयोगबाट मिति 2081 10/2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिइएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीहरूलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीहरूलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो। भात पकाउन पानी चाहिन्छ। भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि नि पानी चाहिन्छ। जुठो भाँडा लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसको लागि नि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो, लुगा धुन पनि पानी नभई नहुने। स्वस्थ रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ केही नजान्ने डब्लुएचओले। नुहाउनलाई पनि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर पनि पानी चाहिने नै भो। फेरि सुँगुर कुखुरा चौपायालाई पनि पानी नखुवाई नहुने। त्यसो हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो मैले, इनफ्याक्ट हामीले। त्यसैले कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट भिरपाखा, डाँडाकाँडा, झोर जङ्गल, खोला खोल्सी, उकाली ओह्राली, भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउँ है भन्दै ओहै भन्नु त भन्दै घरि नाच्दै र गाउँदै पनि बिजोक रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौं बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के? त्यसैले हामीले श्रमदान गर्नु परेको हौ। खै कुरा बुझ्या। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गर्न र प्रोजेक्ट हेर्न, कम्ता रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको मेलम्ची, दमक टावर, एनसिएल, वाइडबडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु, तिर्खाएका मानिसको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन, पानी माग्न जनता त्यता आउला नै फेरि। धन्यवाद। बोधार्थ प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान। हर्कराज राई, नगर प्रमुख। त्यस्तै उनले श्रम संस्कृति पार्कको सम्बन्धमा पनि अख्तियारलाई जवाफ पठाइसकेका छन्। श्रम संस्कृति पार्कको सम्बन्धमा 2081 पुस 21 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। त्यसको जवाफ साम्पाङले पुस 26 गते पठाएका हुन्। यस्तो छ श्रम संस्कृति पार्कबारे साम्पाङको जवाफ। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, इटहरी, सुनसरी।
विषय खुलाई पठाइएको सम्बन्धमा मिति 2081 9/21 गते परेको उजुरी अनुसार सोधपुछ गरेको पत्र आज 2081 9/26 गते प्राप्त भयो। सोधपुछको लागि धन्यवाद। ऐन विपरीत कुनै किसिमको योजना नगरिएको भएको जानकारी गराउँछु। श्रम संस्कृति पार्क भनेको फोहोरै फोहोर रहेको गुइएघारी बगरलाई फुलै फुल र बिरुवाले भरिएर फलफुल फुलाइएको फलाइएको बगैँचाको रूपमा परिणत गरिएको पार्क हो। देशभरका श्रमदाताहरूले पसिना बगाएर, बिरुवा रोपेर, ढुङ्गा बोकेर वर्षौंसम्म श्रमदान गरेर बनाइएको पार्क हो, जहाँ युके, हङकङ, अमेरिका लगायतका देशहरूमा रगत पसिना बगाएर जिउ पाल्न बाध्य भएका नेपालीहरूले अरू कसैले बाध्य नबनाई स्वेच्छाले दान गरेर आफ्नो पितृको नाममा फलैँचाहरू निर्माण गरिदिएका छन्। अहिले सबैको मन तान्न सफल श्रम संस्कृति पार्कले काम गर्नुपर्छ। हावामा हल्लेर हिँड्नु हुँदैन। काम गरे बजेट बिनै पनि पार्कहरू निर्माण गरी देश विकासमा योगदान दिन सकिन्छ भन्ने सन्देश दिएको छ। भाषणवीर नेताहरूलाई पनि यो पार्क कुनै बजेटको योजना नभएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान अनि योगदानको इतिहास हो। बजेटको काम नभएकोले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँदछु। जे गर्दैछन् जनताले आफ्नै खर्चले गर्दैछन्। सरकारी पैसा प्रयोग भएको छैन। दाताले खाना खानु भनेर दिएको पैसा खाना खाएको कुरा सरकारले खोज्नुहुन्न। नेताहरूले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भएर हुँदैछ त्यसतर्फ ध्यान दिनु उचित हुन्छ। पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने कार्य निकट भविष्यमा सुरु हुनेछ। नेपालीहरूको प्राचीन सभ्यता, किराँतहरूको आदिम पुर्खाको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गरी छाड्ने हाम्रो अठोट छ। यसमा पनि एक पैसा पनि सरकारी बजेट प्रयोग भएको छैन। जग्गा समेत निजी जग्गा किनेर बनाउने हो। यो हाम्रो आस्थासँग पनि जोडिएको विषय भएकोले समुदाय र जनताले आफैले लागत जोहो गर्नेछन्। राज्यको कोष प्रयोग नगरिने भएको हुँदा सार्वजनिक ऐनको कुरा आकर्षित हुँदैन। यहाँ काम सुरु भएको छैन, भएपछि हेर्न आउँदा हुन्छ सबै। पशुपतिनाथ कसरी निर्माण भयो भन्ने कुरा अख्तियारले खोज्न पाउला नपाउला थाहा भएन, तर राज्यको एकै पैसा पनि नलिई सुम्निमा पारुहाङको मूर्ति बनाउन लाग्दा राज्यले सम्मान गरोस् मलाई र हामीलाई। रह्यो कुरा कोका खानेपानी श्रम योजनाको। धरानमा 56 करोड ऋण बोकाएर एडिबीको आयोजनाले पानी खुवाउन सकेन, आयोजना फेल भयो भनेर छानबिन गरिपाउँ भनी मैले नै अभियन्ता हुँदा उजुरी लगाएँ। अख्तियारले सुनेन, पत्याएन। अब आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भएदेखि नै खोला खोली जोडेर धरानेलाई पानी खुवाएको छु। त्यो देखि नसहेर खोइ कसले बारम्बार पिचिक पिचिक उजुरी हालिरहन्छ। श्रमदानबाट ल्याइएको पानी हो, पानी थप्ने भएकोले पानीको नियमानुसार गरिएको छ। कोकाको खानेपानी ल्याउँदा संसारै चकित भएर ओल्ड बुक अफ रेकर्डले सम्मान गर्यो। विदेशीले हाम्रो हुनर चिन्यो, तर नेपाल सरकार र यसका अङ्ग अख्तियारले मलाई मुद्दा लाको लाकै लाको लाकै लाको लाकै लाको लाकै गर्छ, छक्क पर्छ। यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको? श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त? ठेक्कै लगाउनु पर्ने, ठेकेदारलाई पोसाउनै पर्ने हो त? जनतालाई श्रमदान गराएर कत्रो कत्रो काम गरिएको छ, यो किन देखि नसकेको मैले बुझिनँ। राज्यकोषबाट खर्च गरिएको छैन। पानीको हकमा नगरको खानेपानी नै जोड्दै गरिएको हुँदा नियमानुसार हुन्छ। विश्वचकित पार्ने श्रम क्रान्तिका नायकलाई राष्ट्रले सम्मान गर्नुपर्छ। यसैले पिचिक पिचिक मुद्दा र उजुरी हाल्नुहुन्न। राज्यकोषको अर्बौं खर्बौं रकम दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनता स्वतस्फूर्त आएर श्रमदान र जनता आफैले स्वेच्छाले आर्थिक सहयोग गरी गर्न लागेको श्रमदानका योजनाहरूपछि लागेको देख्दा अचम्म लाग्छ। धन्यवाद। हर्कराज राई, नगर प्रमुख।